अर्को कारणले मेरो बुढो मऱ्यो भनेको।
छि छि छि, कस्तो रहेछन् तिनी, बिना लास मान्छे मर्यो भनेर यसरी मान्छेलाई रुवाउने।
सुशील कुमार खत्रीज्यूको श्रीमती हजुर नै हुनुहुन्छ?
हजुर,
हजुरलाई चौकीबाट चिठी आएको छ, ल्याउनुहोस् पढ्नुहोस्।
कालो अक्षर भुइँसी बराबरको मान्छेलाई तपाईँले आफै पढेर सुनाउनुहोस् न।
भयो दिदी, नरुनु, आफूले आफूलाई सम्हाल्नुपर्छ। आफूले
ल सुन्नुहोस् है त। सुरुमा त हार्दिक श्रद्धाञ्जली सुशील कुमार खत्रीज्यू, हजुरको वैकुण्ठमा बास होस् अनि शोकाकुल परिवारमा धैर्य धारण गर्न शक्ति मिलोस्। हामीले चाहेर पनि मृतकको लास ल्याउन सकेनौँ, उहाँ तारे भिरबाट खस्नु भएको छ। त्यहाँ अहिलेसम्म कोही जानै सक्दैन। त्यसैले म इन्सपेक्टर सुभाष घताल र हाम्रो पुलिस प्रशासन लाचार भएर माफी माग्दैछौँ, मन नदुखाउनु होला।
यो हुन सक्दैन, यहाँ झुटो भनिदिनुहोस् न।
धेरै नरुनु दिदी, आफूले आफूलाई कमजोरी बनाउनु हुँदैन, आफूले सम्हाल्नुहोस् दिदी, नरुनुहोस्।
मेरो बुढाले 7 दिनसम्म छोड्दिन भन्नुभएको छ। म यस्तो चिठीको विश्वास गर्दिनँ।
अब त्यसो भनेर हुँदैन, मान्छेले झुटो बोले पनि कानुनले कहिले पनि झुटो बोल्दैन। हजुर गाउँमा बसेर जानकारी नभएको मात्रै हो, सहरतिर यस्तो घटनाहरू कति घटेको छन्। अब सिन्दुर पखाल्नुपर्छ।
कसैले पनि मेरो सिन्दुर विश्वास गर्यो भने कसैलाई पनि बाँकी छोड्दिन, मारिदिन्छु म।
र तपाईँहरूको काजक्रिया राम्रोसँग गर्नुहोला। सकेसम्म म पनि सरकारलाई केही पहल गरिदिन्छु। अहिले म जान्छु।
स्याल बहिनी, तिमी रुएर कराएर केही हुँदैन। समाजमा बसेपछि संस्कार विरुद्ध जानु अपराध हो। त्यसैले सामाजिक नियम मान्नै पर्छ।
अलिअलि पैसा भए पनि जम्मा गरेँ। अब घर जान्छु। शरीर कमजोर भयो, मम्मीको यादले साह्रै सतायो। अब केही दिनको पाहुना भए पनि आफ्नै गाउँको प्रकृतिसँग रमाउँछु।
सबिना, मलाई सधैँ यस्तै माया गर है, कहिले बदलाको भावना नराख है म माथि। अब तँलाई म कहिले सौतिनी व्यवहार गर्ने छैन। तैँले हस्पिटल लगेर ठुलो गुण लाइस्।
साँच्ची अब मलाई माया गर्नुहुन्छ त? मेरो शिरमा हात राखेर भन्नुहोस् त, नराम्रो गर्दिन भनेर।
तेरो कसम सबिना, नराम्रो गर्दिन। तैँले मेरो ज्यान बचाएको छस्, सधैँ आशीर्वाद दिन्छु।
अब मलाई आशीर्वादको कामै छैन मम्मी। बल्ल बल्ल पाएको जिन्दगी एड्स लागेर सकिँदैछ। मात्र एकचोटि यो धरती नै थर्किने गरी चिच्याउन मन छ। बरु यहाँबाट केही बहाना बनाएर निस्के म।
सबिना, के पो तँलाई अघिदेखि टोलाइरहेको छस्? केही समस्या छ भने मलाई भन्, समाधान गर्ने कोसिस गरौँला।
केही पनि भएको छैन मम्मी, हजुर चिन्तै नगर्नु है। बरु भोक लागेको भए भन्नुहोस्, म केही खानेकुरा ल्याइदिन्छु।
मलाई यस्तो बेलामा केही रुच्दैन सबिना, पक्कै पनि साथमा पैसा छैन होला, हो कतै नजा।
नाइ के मम्मी, हजुरलाई भोक नलागेर हुन्छ? आफूलाई ढुङ्गो खाम कि माटो खाम जस्तो भएको छ।
ल ल जा, बरु हिँड्दा अलि होस गर। मलाई पनि दुखाइ कम भयो, म हिँड्दै गर्छु।
ल।
हेर साथी हो, आज सहरबाट गाउँ आइयो, रमाइलो गर्नुपर्छ।
म पनि सहरमा जन्मे हुर्के, गाउँको वातावरण साह्रै रमाइलो हुँदो रहेछ। आज चाहिँ खुब इन्जोय गर्नुपर्छ है साथी हो।
रमाइलो त गर्ने, तर पोहोर जस्तो कुखुरा नचरे केटा।
तँ पनि मुखमा जे आयो त्यही प्वाक्क नबोल्न केटा, लेग पिस हँसाउने तै होइनस्?
ए केटा हो, तिमीहरूलाई कमेडी बाहेक अरू केही गर्न आउँदैन?
अहिले आएर कमेडी भन्छस्, अर्को लेग पिस हँसाउने पनि तै मुलास् क्यारे।
यति साह्रो नि नभन्नु न कुसाङलाई, मेरो मन दुख्छ।
यहाँ हामी कसैले कसैको मन दुखाउन आएको होइन, रमाइलो गर्न पो आएको त। जाउँ, let's go guys.
हिँड हिँड, जाउँ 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 जाउँ।
पहिले मेरो बुढाको लास अगाडि राखिदेऊ, अनि म त चुला फुटाउनु बित्दै भएर भात सक्दिनँ।
हामीलाई पनि रहर छैन दिदी हजुरको दुर्गति देख्न, तर के गर्नु, भाग्यमा जे लेखेको छ त्यही भोग्नै पर्छ। यसरी नरुनु, ढिलो चाँडो सबैको मर्ने दिन आउँछ। जन्म र मृत्यु भगवानको हातमा हुन्छ।
अब यसरी हुँदैन, अब हिँड खटपटाउनु पर्छ। हिन्दू धर्ममा उसको चाहिँ कपटमा भए पनि दागबत्ती दिनुपर्छ, नत्र भने स्याल बाहेकको आत्माले शान्ति पाउँदैन। लौ सीमा, तिमी यता सम्हाल, हामी उता लाग्छौँ।
सबिन, त किन सबिनाको नजिक हुन खोज्दैछस्?
सबिना, आफूलाई सम्हाल।
हेलो फुलन्ते, कहाँ छिस् त?
काजी साहब गाउँतिर आउँदैछु।
तेरो लागि एकदम खुसीको खबर छ, कान ठाडो पारेर बस।
गाउँमा सोच्दै नसोचेको घटना घट्यो।
कुरा नलुकाई भन्नु न छिटो छिटो।
त्यो स्यालपाखे छैन, स्यालपाखे त्यो त मर्यो नि।
हावा कुरा नगर्नु नि तपाईँ। यति छिटो दिन उमेरको मान्छे कसरी मर्न सक्छ? न त्यो बुढो भएको न कुनै रोग लागेको। कालले त्यति सजिलै कहाँ लान्छ?
मेरो कुरा विश्वास गर के फुलेन्दे? म तसँग झुट बोलाम्ला? गाउँभरिका मान्छे स्यालपाखे मर्यो भनेर यताउति गरिरहेका छन्। म त अहिलेसम्म गएकै छैन। अन्तिममा आएर शत्रु भएको थियो जोइटिङ्ग्रे।
होइन काजी साहब, यो मेरो कसरी?
कसरी हुनु नि, सबिन विदेशबाट आयो भन्ने सुनेपछि सहर जाँदै रहेछ बाइकमा। त्यही बाइक तारे भिरबाट खसेर मरेछ नि।
पाप धुरीबाट कराउँछ भनेको यही हो। त्यसलाई मेरो आँसुको सराप लागेको हुनुपर्छ।
त्यही त नि, कुचोले बढार्ने कोसिङ्गर हावाले उडायो। ल ल, म अहिले फोन राखेँ, त राम्रोसँग आइज।
कसरी एक्लै बस्ने अब म कहाँ जानु, मलाई पनि सँगै लैजाऊ न।
बिचरा स्यालपाखेले बैसैमा विधवा भइस्, अब बुढेसकालमा यसलाई पानी कसले देला? छोराले बुहारी पाएपछि फर्केर हेर्दैन।
बिन्ती काजी साहब, आलो घाउमाथि नुन छर्किने काम नगर्नु। सके सान्त्वना दिनुहोस्, नसके चुप लागेर बस्नुहोस्। के आज उहाँको ठाउँमा हजुरकी आमा भएको भए यस्तै चिन्ता गर्ने कुरा गर्नुहुन्थ्यो?
अब धेरै कुरा नगरौँ, अब यो खटिया बोकेर चाहिँ नि घाटसम्म लैजाउँ।
पञ्चे दाइ, मेरो बुढा बित्नु भएको छैन, किन कुरा बुझ्नुहुन्न?
हे भगवान, अस्तिसम्म त अङ्कलसँग फोनमा मात्र कुरा भएको थियो, एक्कासी कसरी यस्तो भयो नि?
खोइ बाबु, मलाई यति मात्रै थाहा छ, तिमीले फोन गरेर बाटामा पहिरो गएर सबिन आउन पाएन भनेर सहर जान्छु भनेर गएका बुढा बाइक दुर्घटनामा पऱ्यो भनेर खबर आयो। यो कुरा साँचो हो कि झुटो हो बाबु, मलाई भन न।
भनेपछि लास अझै आएको छैन अङ्कल?
आउँदैन नवीन, लास चौकीबाट चिठी आइसक्यो। ल अब ढिलो नगरौँ।
हेलो सबिन, त कता छस्? तेरो बाबा यहाँ बित्नु भएछ, हामी अहिले घाट जाँदैछौँ, त त्यतै आइज।
मलाई त्यसै ढाँटेकी रहेछ फुलन्देईले सबिन विदेश गयो भनेर। उसलाई त मैले आज आफ्नै आँखाले देखेँ, तर के गर्नु, सबिन भन्दै अङ्गालो हालेर रुन पाइन। यदि मलाई पटक पटक दुःख, चोट र आँसु नै आँसु उपहार दिने भए अर्को जुनी चाहिएन भगवान।
होइन, यो घरमा हाम्रो भाँडा धुने मान्छे को रहेछ? कतै म नभएको बेला सौता त हालेनन् बुढाले? होइन, त्यस्तो सेतै फुलेर मर्न आँटेको बुढालाई कुन चाहिँ छोरी देला र? मलाई लाग्छ यो पक्कै पनि नोकर हुनुपर्छ।
को हो बहिनी? हाम्रो घरमा कहिलेदेखि आयो? म आएको 2 हप्ता भइसक्यो दिदी। नाम चाहिँ सीमा हो। हजुर हो र फुलन्ते भन्ने?
मै हो फुलन्दे। मेरो बुढा र पञ्च दाई कहाँ गए?
हजुरको बुढा बौलाएर होसमै हुनुहुन्न। उता हेर्नु त, बाँधेर राखेका छौँ। पञ्चदाई र म स्यालपाखेको मलामी गएर आएको, दाईको उतै काम पर्यो, त्यही भएर दाई उतै रोकिनु।
लौ नि, के हो बुढा? होइन ए बुढा, के गर्नु भएको यो? म हजुरको बुढी फुलन्दे चिन्नु भएन?
मैले पहिल्यै भनेको थिएँ त दिदी, हजुरको बुढा पागल हुनुभएको छ भनेर। के ठिक के बेठिक छुट्याउन सक्नु भएको छैन।
के भएर बौलाए मेरा बुढा? तिमी र पञ्च बसी बसी खाएर होला। अर्काको घरमा आएपछि काम गरेर खुसी बनाउनु पर्ने ठाउँमा हेर कति बिजोग मेरो बुढाको।
त्यसरी प्याच्च नभन्नु दिदी, सकेसम्म मैले काम गरेकै छु। त्यस्तो बुढाको माया लाग्दो रहेछ त यतिको दिन कहाँ हराउनु भयो? अरूले त घरमा आएको पाहुनालाई भगवान सम्झेर मान सम्मान गर्छन्, तर हजुर त छि उल्टै थर्काउनुहुन्छ।
बेहोरा गतिलो हुनु पर्यो नि मायाले बोल्न त। अनि कान खोलेर सुन, एक दुई दिन बस्नेलाई मात्रै पाहुना भनिन्छ। यसरी अर्काको आसमा बस्नेलाई भतुवा भनिन्छ, भतुवा।
ल ल, जेसुकै भन्नु, एक कानले सुनौला एक कानले उडाइदिउला। अब म स्यालपाखेको घरमा जान्छु, आफ्नो बुढालाई ख्याल राख्नुहोस्।
आमा आमा, म नि तिमीसँगै मामा घर जान्छु नि।
तिम्रो आमा उहिले मरिसके, कहाँबाट जान्छौ मामा घर?
बाबा, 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 मलाई हजुरको कम त याद आएको थिएन। बल्ल बल्ल आज देख्न पाएँ। सन्चै त हुनुहुन्छ नि? बल्ल आज देख्न पाएँ। अनि यसरी कसले बाँध्यो?
त्यही पञ्च र त्यो केटी भएर बाँधेर छ नि त।
यो के भन्दै हुनुहुन्छ हजुर? यसरी त पशुलाई मात्र बाँधिन्छ, मान्छेलाई होइन। अनि मेरो बाबाले तिनीहरूको के बिगारिदिनु भएको थियो र यस्तो हरकत गरे? आउन्न मात्र मैले जानेकी छु। अनि मम्मी, बाबा त घरि हाँस्नुहुन्छ घरि रुनुहुन्छ, के भयो यस्तो? मैले त केही बुझ्नै सकिनँ।
यसो हेर्दा पागल भएछन् सबिना, खालि तेरो मात्रै पिर लिएर बस्थे, सायद धेरै सोचेर यस्तो अवस्थामा पुगे कि।
हे भगवान, म यही दिन देख्न जन्मिएकी रहेछु। दिनमा एकचोटि हाँस्यो भने 10 चोटि रुनुपर्छ। मेरो सब थोक हो बाबा, अब उहाँ नै यसरी पागल भएपछि मेरो हालत के होला? मलाई त फजालेर मर्न मन लाग्यो मम्मी।
कति रुन्छेस् क्या नानी, रोएर बाबालाई ठिक हुने हो र? अब जसरी नि होसमा ल्याउने कोसिस गर्नुपर्छ, पिर मानेर हुँदैन।
अनि मम्मी, खोइ त पञ्चठुल बाबा? अघि एउटी केटी पनि आएकी छ भन्दै हुनुहुन्थ्यो हाम्रो घरमा, को आएकी छ र?
को हो कहाँकी हो त्यो त मलाई पनि थाहा छैन सबिना, तर गोरी गोरी मोटी मोटी छे। म स्याल पाखेका जान्छु भन्दै गए, पञ्चदाई पनि उतैतिर छन् रे।
के भएको रहेछ र सबिनको घरमा सबैजना उता गएका? के सबिनले मलाई छोडेर अर्कैसँग बिहे गर्न लाग्यो र?
त्यस्तो होइन सबिना, त्यो स्याल पाखे मर्यो रे।
छि, यो मम्मी त कति अशुभ बोलेको।
हो क्या छोरी, नपत्याए आफै गरे हेर्न।
लौ सबिन, अहिले म गएँ, स्यालपाई धेरै चिन्ह मान्छ।
ल, केही पर्यो भने हामीलाई खबर गर्नु दिदी, हामी आइहाल्छौँ।
आन्टी, म भित्र भान्सा काम गर्छु, अनि सबिन केही पर्यो भने बोला है।
आन्टी।
सबिना, तिमी अहिलेसम्म कहाँ गएकी थियौ?
अहिले शोक परेको बेलामा म मेरो पीडा सुनाएर हजुरलाई दुखी बनाउन चाहन्न।
सबिना, बिरे अङ्कल त एकचोटि पनि बोलाउन आउनु भएन। कति साह्रो निष्ठुरी हुनुभएको।
तिमीलाई के थाहा सबिन, मेरो बाबा कस्तो अवस्थामा पुग्नु भएको छ भनेर?
के भएर सबिना तिम्रो बाबालाई?
आन्टी, मेरो बाबा त पागल हुनुभएको छ। आफैले जन्माएकी छोरीलाई समेत चिन्न सक्नु भएन। आज कुरा गरे पुरैको दुःख।
बल्ल घरमा पहिलो टेकिस महारानी। बुढाको हालत यस्तो हुँदा हुँदा कस्तो मस्तीसँग सुत्नु सक्या।
छोडिदिनु पञ्च दाइ, अब हामी उहाँसँग बोल्न सकिँदैन। बरु चुप लाग्यो भने काम न्यानो हुन्छ।
मैले कसको के खाइदिएको छु र? खालि मलाई मात्रै कराउँछौ, अरू केही काम छैन तिमीहरूको?
मलाई बचाउ काका, सर्पले डस्न लाग्यो, कमिलाले हात्ती बोक्न लाग्यो, मुसाले बिरालो मर्यो।
हे भगवान, बिरे कहिले ठिक होला? सबैको भलो गर्ने मान्छे आज के बोल्दैछ, के गर्छु भन्ने पनि थाहा छैन बिचरा। यो सबै फुलेन्देले गर्दा हो।
हेर है पञ्चदाई, मलाई दोष नलाऊ, फेरि मैले मुख छाड्न पर्यो भने के के बोल्छु थाहा होला नि। त्यही भएर यो घरमा बस्न मन छ भने मेरो इज्जत गर्न सिक।
तँ जस्तो दुनियाँको पैसामा लठारी नि, आइमाईको पनि इज्जत गरौँ, त्यो पनि मैले स्याल पाखेको भुँडी बोकेको थिएँ रे। बच्चा कति महिनाको भयो?
यी यति महिनाको भयो, हेर्छस् देखाइदिउ, कालले लान नसकेको बुढो।
हजुर त कस्तो ततो र मोमो गर्नुभएको दिदी, नानी भएपछि लाजालु हुनुपर्छ। अब हामी उहाँलाई सम्हाल्छौँ। गाउँमा मान्छे मरेको थाहा होला क्यारे? जानुस् क्रियापुत्रीलाई बोलाउन।
कहाँ जाने कहाँ नजाने मलाई कसैले भनिराख्नु पर्दैन। मन लागे जान्छु, मन नलागे यहीँ बस्छु। बरु त कहाँबाट आएको होस् त्यतै जा। हाम्रो घर कुबेरको भण्डार होइन भिखारीलाई भात दिन।
तँलाई के लाग्छ, तेरो हेपाई धम्की देखि हामी डराउँछ? यो घर बिरेको हो, यसले जति बस्नु मन लाग्छ बस भनेको छ, बुझिस्? तेरो यहाँ केही शासन चल्दैन। बरु तँ धेरै नचम्की, यता न उति होला। बिरे धेरै नबोल्न, तेरो हालत यस्तो देख्न सक्दिनँ म।
बिचरा त्यो निस्तो भात कसरी खान सकेको होला? त्यसैमाथि पातलो छ, 13 दिनसम्म कति दुःख पाउला। माया गरेको मान्छे हो, उसलाई चोट लाग्दा मलाई दुख्छ। अब यही नै अन्तिम भेट हो, त्यसपछि त मलाई एड्सले लैजान्छ।
सबिना, के भयो? किन टोलाइरहेको छौ त?
मनमा कुरा खेलिरह्यो आन्टी, म गएँ है।
कति माया गर्छ है मलाई सबिनाले, तर के गर्नु, मेरो भाग्यमा धेरै बाँच्न नलेखेको रहेछ। अब नचाहँदा नचाहँदै ऊबाट टाढा हुनुहुन्छ। सबिनाको रक्षा गरिदेऊ है भगवान।
होइन हो काजी साहब, झोला बोकेर कता लाग्नुभयो?
सहरतिर जान लागेको फुलन्दे, यो गाउँमा बस्नै मन लागेन आजभोलि।
त्यसो नभन्नु न काजी साहब, हजुर बिना त यो गाउँ नै शून्य हुन्छ। बरु जानी नजानी हजुरको मन दुखा भए सरी, यहाँ मेरो विचार मिल्ने भनेको हजुरसँग मात्रै हो।
मलाई यो गाउँका कसैले पनि टेरेनन्, जसले पनि पाजी भनेर हेप्छन्। उता सहरमा सबैले सानो काजी भनेर कति जिउजिउ गर्छन्। त्यसैले जहाँ आफ्नो कदर हुन्छ त्यहीँ जान्छु अब।
नजानु के काजी साहेब, सबिना आएकी छे, पहिलाको भन्दा नि राम्री भएर।
त मलाई रोक्न खोजेकी फुलिन्दे? यसरी बेपत्ता भएकी मान्छे आई भनेर विश्वास गर्न सक्दिनँ।
विश्वास गर्नु के एकचोटि, हजुरसँग किन कुरा लुकाउनु? अस्ति नै म गाउँ छोडेर बाहिर गएको बेलामा सबिनाले देखेर मम्मी भन्दै माया गरी र सँगै घरमा पनि आए। नपत्याए खोज्दै हिँड्नु त बाटामा देखिन्छे।
त्यसो भए त म अब यही गाउँमा बस्छु। राम्रो कुरा सुनाइस्, खुसी लाग्यो।
अहिले हामी आमा छोरीको सम्बन्ध राम्रो छ। ढुक्क हुनु, सबिना हजुरकै हो।
ल हुन्छ, म नि घरतिर लागेँ।
झिङ्गले मिङ्गले झिङ्गले खन्चेको नाति बहादुरको नाति।
ठुलबाबा, म यसरी बाबाको बिजोग हेरेर बस्न सक्दिनँ। अब हजुर नै भन्नुहोस् न, उहाँलाई कसरी ठिक बनाउने?
लामा झाँक्रीका लाँदा ठिक हुन्छ कि? सीमा, सबैले यही बस्छे, तिमी लगेर जाऊ।
नाइट बस पाइहाल्छ नि।
बाबा चाँडै ठिक भएर आउनु है।
ल ल, राम्रोसँग लिएर जानु है। सबिना, बाबाको पिर नगरी बस। बरु तँलाई घरमा बस्दा बस्दा दिक्क लागेको होला। जा, चिसो हावा खाएर आइज।
यहाँ ठुलबाबा अल्छी लाग्छ।
त्यसो भए सबिनलाई फोन गरेर बोला न त, तँ निराश भएको सुहाएन।
नसुहाए नसुहाउँछ, अब मलाई उसको माया लाउन छोडिसक्यो। नाम नलिनु।
त्यो माथिको झर्नासम्म पुग्नु सकेन यार आज त।
आज टाइम कम छ, कुनै दिन आउला नि।
जङ्गलको बाटो छ, बाघ भालुको डर हुन्छ। अहिलेलाई हामी घर फर्कौँ।
जाऊँ न जाऊँ, पुगेर आउँ के।
होइन होइन, टाइम बितिसक्यो, अब अर्कोचोटि आउनुपर्छ।
नाइ के जाऊँ न जाऊँ, साथीहरू सबैले प्रशंसा गरेको ठाउँ हो, त्यस्तो बाघ भालुसँग डराउने हो लाठी मान्छे भएर।
सबिन, तिम्रो माया ज्यानभन्दा बढी छ। मलाई निष्ठुरी नसम्झ। अब हामी एक हुन सक्दैनौँ।